शान्ति। ठिक हुनुहुन्छ अहिले?
हजुर, आराम, एकदम आराम छु।
मोटाउनु भएछ।
हजुर, खालि मलाई क्लोन डिजिज, पेट, डक्टरले सन्चो हुँदैन, कहिले पनि हुँदैन भन्नुभयो थियो।
पहिला के भएको थियो र तपाईँलाई? डाक्टरले के भन्नुभएको थियो? कहिले पनि हुँदैन, पेट दुखेर फद्रा फद्रा हुनुहुन्थ्यो है।
एकदम।
हामीले सुताएर उपचार गरे है।
हजुर हो।
हामीले 3 घन्टा सुताएर ध्यानमा राखे है तपाईँलाई 15 दिनसम्म होइन?
हजुर हजुर। 15 दिन बसेँ।
15 दिन बसेर तपाईँ स्याङ्जा जानुभयो।
स्याङ्जा गएँ।
अहिले ठिक हुनुहुन्छ?
अहिले धेरै राम्रो छ।
धेरै पेट दुख्छ कि नै?
पेट दुख्न दुख्छ तर चाहिँ त्यस्तो पहिला जस्तो हुँदैन।
दुख्दैन है?
अहिले म स्याङ्जाबाट गाडी चलाएर आएको आफै।
आफै मा प्रसन्न पाथिभरा जय होस् ब्रह्माण्ड शक्तिको आशीर्वाद है।
हजुर, तपाईँको आशीर्वाद। म गौरी आमा जय।
अझै तपाईँ 15 दिन ध्यान गर्न भने त कति मोटा हुनुहुन्थ्यो नि।
म माघमा आएर स्वस्थानीको व्रत लिएर
बस आउनुहोस् आउनुहोस्, म हुन्छु है एकदमै।
तपाईँको मेरो उसमा आउँछु भन्ने मलाई भर्खरै मनमा आयो।
ज्ञान आयो, देख्नुभयो परमात्मामा त माघमा आइजा स्वस्थानीको व्रतमा हेर्नुहोस् त
हजुर, 15 दिन ध्यान गरेर जाने।
जाने भगवान्ले ब्रह्माण्ड शक्तिले
व्रत सक्छु भने व्रत पनि बस्ने, तर हेरौँ भगवान्ले के गर्नुहुन्छ।
हाँस हाँस एक छाक खाने हुन्छ। म पनि स्वस्थानीको व्रत बसिरहेको हुन्छु यहाँ होइन।
हजुर,
तपाईँको एउटा फुल चढे भइहाल्छ, केही चाहिएन। एकदम खुसी लाग्यो। अहिले केही त्यस्तो आफ्नो शरीरलाई दुःख त छैन?
छैन अहिले त्यस्तो पहिला जस्तो हुँदैन।
हुँदैन है। जम्मा 15 दिन ध्यानले एकदम भक्ति गर्नुपर्छ कि भक्तिलाई हेर्नु त खुसी लाग्यो एकदमै।
एकदम
अहिले त्यस्तो पेटमा गोला हिँड्छ कि हिँड्दैन?
हिँड्दैन, सुकिसक्यो जस्तो लाग्छ कहिले कहिले हो, नत्र त्यस्तो हुँदैन।
हिँड्दैन है। त्यो गोला सुकिसक्यो?
पहिला जस्तो त्यो हजुरले देख्नुभयो नि।
पहिला त तपाईँलाई त हस्पिटलबाट केमा लिएर आएको अरे? एम्बुलेन्समा कि गाडी?
होइन, म गाडीमा आएको तर हिँड्न सक्थिनँ।
हिँड्न सक्नुहुन्थेन, अरूले हिँडाउनु पर्थ्यो हात समाएर, हात समाएर।
हिँडाउनु समाचार हिँडाउनु पर्थ्यो।
अहिले आफैले गाडी चलाएर आइयो।
40। हजुर
असोज महिना आउनु भएको थियो होइन?
हजुर, दसैँ अघि होइन, दसैँ अगाडि।
दसैँ अगाडि, कार्तिक मङ्सिर पुस के अरे कार्तिकमा ओइ 2 महिना यस्तो चमत्कार। जस तपाईँलाई भगवान्ले लिनुभएछ है त।
हजुर
यति मन सफा हुनुपर्छ। मनको मन्दिर बनाएकालाई यहाँ फलिफाप छ है त। फेरि सबैलाई हुँदैन, मनको मन्दिरलाई फलिफाप छ।
हजुर
मनको मन्दिर बनाएर आएछ है, ठुलो मन्दिर लिएर आउनु पर्दैन मलाई भन्नुभएको छ कि यहाँ। त्यस्ता मनका मन्दिरलाई यहाँ जे पनि दिन्छन्। पहिला त स्वास्थ्य हो, त्यसपछि बल्ल स्वास्थ्य भएपछि त जसरी नै गरेर खाइन्छ नि होइन।
हजुर
ल आज सिमी कोसेली, सुन्तला कोसेली, महादेवी जयकार होस् तिमीलाई मा है। प्रसन्न पाथी भएर आमा खुसी भए। म आफै कति खुसी छु, खुसी के, किनभने शक्ति खुसी भयो नि त।
हजुर।
तपाईँको यत्रो प्राण दिनुभयो ब्रह्माण्ड शक्तिले होइन। अब सबै राम्रो हुन्छ। महाकाली शान्ति हो भस्म।